परिवर्तन आयो, आमूल परिवर्तन आयो, तर कहाँ आयो? नेताका घर दैलोमा उसमा मात्रै आयो कि होइन।
ए हो, ठुला
यो नाम भयो किनभने स्वतन्त्रको चिरहरण भएकै हो, भएको कुरालाई हो भन्नुपर्छ।
हो, पार्टीको नाम स्वतन्त्र राख्नु हुँदैन।
पार्टीको नाम स्वतन्त्र हुनु हुँदैन।
ए 84 अगाडि छुट्छन् त गुरु।
किन नछुट्नु? भोलि सरकार यहाँ परिवर्तन होस् न, पर्सि कहिले छुट्न नि सक्छन्।
हो।
यो त्यस्तो किन अपराधी भनेर उसलाई जेल हाल्यो, अपराधी भनेर आजीवन हालेका त निस्केर बाहिर फटाफट कता हिँडिरहेछन् हेर्नु।
ए अहिले
अब रवि लामिछाने बाघको रूपमा लिइरहेछन् हेर्नु, अब बाघलाई स्याल बनाउँछु भनेर लागिरहेछन्, बाघलाई थुनेर कहाँ स्याल बन्छ?
हो हो,
त्यो बरु भोकै बस्छ होइन।
झन् बाघ त बलियो भन्दै गएको छ होइन?
प्रधानमन्त्री अफर आइसकेर छोडेका व्यक्ति हुन् रवि लामिछाने होइन।
हो हो,
अब 84मा आउँदैनन् भन्ने होइन, आउँछन् नै है, आउँछन्, 84मा आउँछन्।
आउँछन् 84मा। ग्रह दशा पनि राम्रो छ रवि लामिछाने।
ग्रह दशा राम्रो छ, अब त्यो समयमा अझ राम्रो हुन्छ उनको। त्यो सुविधा त्यत्रो ऊहरू छोडेर होइन, लात हानेर जाने के रहेछ के पार्टीमा?
उहाँ हेर्नु त। हो ए त्यही भएर हो, लोभले नै हो।
केही त रहेछ नि त होइन। हो त, केही त रहेछ, लोभले नि हो, केही त रहेछ नि त त्यहाँ होइन, केही त रहेछ भनेपछि नमरुन्जेलसम्म अध्यक्ष किन छोड्दैन यिनीहरू भनेर देखियो नि त अब होइन।
अनि ए हो, पार्टीमै किन मान्छे लाग्छन् भने त थाहा पाइयो होइन, खान पाउने लाउन पाउने।
पार्टीमा किन मान्छे लाग्छन् भनेको देखियो, थाहा पाइयो होइन। हो, सब सुविधा सुख होइन पार्टीमा छ भने छ, छैन भने त एउटा सीमित घेराभित्र मात्रै रहँदो रहेछ हेर्नु होइन।
हो हो ओहो। चर्चित गुरु अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
अहिले रवि लामिछानेको चर्चा देश विदेशमा छ। अहिले हस्ताक्षर अभियान रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी केन्द्रीय कार्यालय घन्टीघरदेखि देशका विभिन्न ठाउँमा हस्ताक्षर अभियान चलाइराखेका छ। असार 7 गतेदेखि अस्ति साउन 1 गतेसम्म आउँदाखेरि 24,57,218 झन्डै 25 लाख, 25 दिनमा 25 लाख हस्ताक्षर भयो भन्ने कुरा आयो।
25 लाखले
यो आकर्षणलाई रविप्रति एक ढङ्गको समर्थन जसरी देखिया छ, यसलाई कसरी हेर्नुभयो गुरु यहाँले?
हजुर। अब यो पछिल्लो समयमा रविप्रतिको जुन एउटा क्रेज देखिएको छ नि, यो चाहिँ राजनीतिक हिसाबले हेर्ने हो भनेदेखि होइन, यो चाहिँ अब पुराना पार्टीहरूले भनौँ होइन, पुराना पार्टीहरूले चाहिँ प्रतिशोधको रूपमा लिए, प्रतिशोधको व्यवहार गरे भन्ने एउटा राजा प्रमाणितै भयो नि, जनताले चाहिँ प्रमाणित गर्दै हेर्नु, समर्थन गरे।
हो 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 हो, ए रविमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा प्रश्न भयो। हो, साथ दिए, समर्थन गरे होइन, हस्ताक्षर अभियानमा त्यत्रो हेर्नुहोस् त।
हस्ताक्षर अभियानमा हेर्नु न, पछिल्लो समयमा कलाकार मनिषा कोइराला जस्ता सेलिब्रेटीले होइन, अब सिके राउत जस्ताले हो जनमत पार्टीको अध्यक्ष, अब भूपू प्रधानमन्त्रीहरूले, भूपू
हो हो, बलिउड अभिनेत्री हो, जनमत पार्टीको अध्यक्ष हो, हो, बाबुराम भट्टराई जानुभयो, सेनाका जनरल कर्णेल जानुभयो।
सुरक्षा निकायका प्रमुखहरूले जानुभयो भनेपछि यो उनीहरूलाई पनि थाहा छ, हामी बोल्छौँ उहाँहरू बोल्नुहुन्न, त्यति मात्रै फरक हो कि हामी बोलिरहेछौँ होइन।
हो हो, उहाँहरूलाई नै पनि लाग्यो रविमाथि अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भन्ने कुरा प्रश्न भयो।
हो, अत्याचार हो, राज्य प्रतिशोध साँचो भनेको उहाँलाई बुझिसक्नु भएको छ, तर हामीले चाहिँ बोलेर भनिरहेछौँ, उहाँहरूले भित्र उहाँहरूलाई लागेको छ, त्यही भएर सिग्नेचर गर्नुभयो नि त होइन।
हो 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 हो
अब यसले चाहिँ दबाब कसलाई त भन्दा एउटा त न्यायालयप्रतिको एउटा ऊ पनि हो होइन, तर न्यायालय भनेको कस्तो भन्दा निष्पक्ष हुनुपर्छ भन्ने एउटा सबैको धारणा त्यही होला नि त होइन।
हो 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 हो
न्यायालय निष्पक्ष जब हुँदैन तबसम्म त प्रतिशोध बनिहाल्दो रहेछ हेर्नु होइन, किनभने कसैले हो प्रभावमा पर्दो रहेछ नि त, देखियो नि त होइन।
भन्नाले न्यायालयलाई समेत पुराना दलहरूले प्रभावमा पार्न खोजे।
कति अब जस्तो अहिले जति पनि न्यायालयबाट माफी पाएर अथवा निस्किएर जति पनि बाहिर गएर फेरि क्राइम गरेर अथवा त्यस्ता खालका कुराहरू गतिविधि पछिल्लो दोहोऱ्याइरहेका पाएका मान्छेहरूले पनि त्यो कुराहरू यहाँबाट जेलबाट कहीँ आम माफी पाएर गयो, अदालतले छुटाइदियो, बाहिर गएर फेरि त्यही अपराध गरिरहेको छ, परिवारले सिद्धिरहेका छन् भने चाहिँ यो कुराहरूमा चाहिँ कहाँ गल्ती भइरहेछ होइन, बनेको छैन त।
हो, घटना दोहोऱ्याइरहेका छन् कतिपयले, आम माफी पाएका मान्छेहरू हेर्नुहोस् त, परिवारै सिद्ध्यान हो। ए समीक्षाको विषय बन्यो अहिले अब।
तपाईँको न्यायालय भइरहेछ, न्यायालयले पनि के परिषदले चाहिँ छानबिन पनि गरिरहेछ, त्यहाँभित्र पनि भइरहेछ, कुन किन यो भयो त होइन।
हो
किनभने त्यत्रो न्यायको चाहिँ एउटा दर्शन दिने होइन, न्यायको पाठ पढाउने होइन, समाजका चाहिँ नेतृत्वकर्ताहरूले चलाएको चाहिँ न्यायालयमा पनि यस्तो खालको गतिविधिहरू बढ्दै गयो भने त भोलि त यसले अपराध त एकदमै बढावा दिन्छ हेर्नु, अपराध बढ्दै जान्छ।
हो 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 हो
न्यायालय भनेको त निष्पक्ष हुनु पर्यो, राज्य एउटा सरकारको चाहिँ प्रभावमा पर्नु भएन होइन।
हो
यो कुराहरूले गर्दाखेरि चाहिँ के हुनु पर्यो त भन्नुहुन्छ भने जस्तो एउटा न्यायालयले पनि र सरकारले पनि यस्ता खालका, किनभने भोलि हिजो आजको दिनमा रवि लामिछानेप्रति जुन एउटा प्रतिशोधको हिसाबले जुन एउटा जुन पत्थर हान्ने काम भइरहेछ होइन, कारबाहीको डन्डा चलाइरहेछ, भोलि रवि लामिछाने छुटेर ऊ प्रमुख हुँदै गर्दाखेरि होइन, ऊ प्रमुख हुँदै गर्दाखेरि फुल त पक्कै पनि फिडब्याक आउँदैन हेर्नु, उताबाट पनि पत्थरै आउला।
हो, कारबाहीको डन्डा चलाइयो। हो ए हो हो,
त्यो समयमा पनि उनी एउटा राज्यका एउटा प्रतिष्ठित भइसकेको व्यक्तिहरूले त्यो समयको पनि हेक्का राख्नुपर्छ कि ख्याल गर्नुपर्छ नि।
आफूलाई अरूलाई पेलियो भने भोलि उसले पनि कस्तो गर्ला भन्ने कुरा त्यो विचार पुर्याउनु पर्यो।
आफूलाई पनि पेलिन्छ हो, विचार पुर्याउनुपर्छ। उनीहरू अब रवि लामिछाने बाघको रूपमा लिइरहेछन् हेर्नु, अब बाघलाई स्याल बनाउँछु भनेर लागिरहेछन्, अब बाघलाई थुनेर कहाँ स्याल बन्छ, त्यो बरु भोकै बस्छ होइन।
हो हो, झन् बाघ त बलियो भन्दै गएको छ होइन?
त्यही त
गुरु तपाईँ पनि हस्ताक्षर गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा मैले सुने हो, तपाईँ पनि समर्थनमा हुनुहुन्छ?
होइन, म त अब खै त्यो होइन, मौका त मिलेको छैन होइन, म जाने तयारीमा चाहिँ छु।
ए जाने तयारीमा चाहिँ हुनुहुन्छ तपाईँ?
अब कहीँ मौका मिल्यो भने म जस त्यो म जान्छु त्यो होइन, एकदम म जान्छु, किनभने अब 25 लाखले गरेको ठाउँमा म 25 लाख एक हुन किन तयार नहुने, म के हो र होइन, म त्यसमा कुनै दुई मत छैन।
तपाईँलाई पनि लाग्यो रविमाथि प्रतिशोध भयो होइन? किन रवि लामिछाने कस्तो नेता हो तपाईँले बुझ्दाखेरि?
यस्तो एउटा कस्तो मैले बुझ्दाखेरि चाहिँ एउटा किनभने विदेशमा अब नेपालको अब रोजगार त रहेन रहेछ देशमा भित्र हेर्नु, त्यत्रो पत्रकारै हुँदाखेरि पनि यत्र विदेशमा अलपत्र परेका होइन, त्यो एउटा त्यत्रो त्यत्रो कार्यक्रम मार्फत चाहिँ जति पनि उद्धार सेलिब्रेटरहरू उद्धार गर्नुभयो होइन।
हो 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 हो, चेलीबेटीहरूको उद्धार गर्नु। हो हो
अब एउटा मलाई याद छ कि एउटा जुन राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि एउटा जुन एउटा सिंह उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि एकचोटि म सिंहदरबार प्रवेश गर्नुपर्ने थियो, कति सजिलो बनाएर रहेछ कि ए रवि लामिछाने आएपछि त यति सजिलो हुँदो रहेछ भित्र छिर्न जस्तो लाग्यो कि त्यहाँभित्र गएर राष्ट्रिय एक्सेस पनि सजिलो भएको थियो त्यतिखेर होइन।
हो ए ए नागरिकको एक्सेस पनि सजिलो भयो। ए हो हो,
पहिला त एकदमै गाह्रो थियो हेर्नु होइन, पछि चाहिँ त्यो खालको पनि थियो एउटा नागरिकता अथवा केही डकुमेन्ट राखेर भित्र गएर आफ्नो सहज पाउँथ्यो त्यतिखेर, त्यो सुविधा उपलब्ध गराएको रहेछ त्यो कार्यकालमा थियो म त्यतिखेर होइन।
सिंहदरबार छिर्न पनि सहज पहुँच नागरिकलाई त्यो सुविधा उपलब्ध गराउनु भएको थियो रवि लामिछाने कारण। ए
अनि त्यो मात्रै पनि भएन, पछिल्लो समयमा एउटा युवा जोस युवा जाँगर होइन, जस्तो अहिले हेर्नु न पछि होइन एकदम पछिल्लो तपाईँको पार्टीहरूले धमाधम पुराना पार्टीहरूले त आजीवन पार्टीको अध्यक्ष बनिरहने पनि गरिसके हेर्नु, सुविधा मिलाइसक्यो नि त होइन।
हो हो, गिनिज बुकमा नाम लेखाइसकेको मान्छे हुनुहुन्छ उहाँ, लामो अन्तर्वार्ता गरेर। हो, परिपाटी त्यो भइरहेछ। हो हो
भनेपछि यहाँ त अब यो अब तानाशाह, देशमा त तानाशाह छैन, पार्टीभित्र त तानाशाह नै रहेछ हेर्नु, जन्मिँदै रहेछन् हेर्नु है।
हो, ए वंशवाद परिवारवाद भन्थे राजालाई, तर आफ्नै अहिले त व्यक्तिवाद परिवारवाद त आफै पार्टीहरूले सुरु गर्न थाले उनीहरू।
परिवार आफ्नै उसमा चाहिँ पार्टीलाई बनाए कि पार्टीलाई बनाए, देशलाई बनाएको छैन नि त्यो अलग कुरा हो होइन। तर पार्टी जस्तो छ देश पार्टीले आफ्नो देश त्यस्तै बनाउन खोज्छ हेर्नु होइन।
होइन, तपाईँले देख्दा त्यो रवि लामिछाने स्वच्छ छविको मान्छे हो त?
होइन, अब कतिले त रवि लामिछानेलाई गलत भन्ने मान्छे पनि छन् हेर्नु है, र सहकारी यो ठगै हो, यो ठगै हो, यसले चाहिँ के अरे अमेरिकामा पनि यसले ठगेरै आएको होइन।
सहकारी ठगीमै अहिले उहाँ चुनाव पर्नु भएको त ठगै हो भन्छन् कतिपयले। भन्छन् भन्छन्।
अब खोइ के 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 जे उहाँको नेगेटिभ कुराहरू पनि छ हेर्नु है।
हो हो
तर मलाई चाहिँ के लाग्छ भने एउटा म केही गर्न अगाडि बढेँ भने होइन, मेरो पछाडिको कुराहरू भन्दा मैले गर्न खोजेको कुराहरूलाई हेर्न छन् कि जनताहरूले।
हो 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 हो
विकास पनि त्यसरी नै हुने हो हेर्नु, जस्तो जे उसले गरिरहेछ, जे उसबाट भइरहेछ होइन, त्यो कुरालाई चाहिँ लिनु पर्यो, त्यो कुरालाई पिक गर्नु पर्यो।
हो
जस्तो विकासका कुराहरू, अनैतिकताका कुराहरू, भ्रष्टाचारका कुराहरू होइन, जति पनि परिवर्तनका कुराहरू छन् त्यो कुराहरू चाहिँ नारामा मात्रै सीमित रह्यो आजका दिनसम्म होइन।
हो
भोलिका दिनमा त्यसलाई रिजल्ट दिने कामहरू राजसभाका शिक्षा मन्त्री के सुमिना के हुनुहुन्थ्यो होइन, उहाँ हुँदै गर्दाखेरिका परिवर्तनहरू गर्न खोजेका कामहरू होइन, युवाबाट चाहिँ परिवर्तन सम्भावना रहेछ है भन्ने कुरा जनताले देखाएको छ नि होइन।
हो, पहिला हुनुहुन्थ्यो हो सुमना श्रेष्ठ। हो, ए देखाउने देखायो होइन, राजसभाले देखायो।
हो नि, अहिले काठमाडौँका मेयर हर्क के अरे बालेन शाह, धरानका हर्क साम्पाङ होइन, मेयर पश्चिमका चाहिँ के हुनुहुन्छ एउटा गोपी हमाल हुनुहुन्छ।
बालेन शाह धरानका मेयर हो हो, धनगढीका मेयर गोपी हमाल
यो नयाँ शक्तिहरूले चाहिँ देशलाई नेतृत्व अहिले विश्वकै पनि हेर्नु न, मैले कहाँ एउटा हेरिरहेको थिएँ कि एउटा के राष्ट्रपति सेनाबाटै आएको कुन अफ्रिका हो, उहाँ हेर्नु त जनतामा कति जागरुकता, त्यस्तो गरिब च्यालेन्ज गरेर उसले हेर्नु त बनाउन चाह्यो नेतृत्वले भने के सक्दैन रहेछ क्या।
हो, इब्राहिम हो, इब्राहिम ट्राउरे भन्ने हो। हो, पुरै पश्चिम मिडियालाई च्यालेन्ज गरिरहेछ। हो हो, जम्मा 37 वर्ष भएको छ ऊ अहिले युवा प्रधानमन्त्री।
हो हो, त्यो युवाले जोस, युवाको जोसलाई देशको एउटा उसमा चाहिँ लगाउने हो भने किन हुँदो रहेछ त, गर्न सक्दो रहेछ त।
हो
एउटा माग्ने भिखारी देशलाई त्यत्रो स्वावलम्बन बनाउन सिकायो जनतालाई कि हामीलाई पैसा होइन, हामीलाई चाहिँ श्रम गर्न सिकाउनुहोस् भनेर हो उहाँ राष्ट्रपतिको भनेपछि युवाले गर्न सक्ने रहेछ नि त।
हो हो, बुर्किना फासोको प्रधानमन्त्री कुरा गर्दै हुनुहुन्छ तपाईँले, हो राष्ट्रपतिको। हो
अब राजसिंहान भइसकेको ओछ्यानमै परिसकेको व्यक्तिलाई हामीले चाहिँ मानिदिइरहनु पर्ने बाँचुन्जेल होइन।
हो, चाह्यो भने गर्न सक्दो रहेछ। हो,
अब त्यो भर्सक पदमै पुगेर चाहिँ गएर चाहिँ पदमा पुगेरै मात्रै चाहिँ उनीहरूको चाहिँ अब हुँदा हुँदै मरणमा पुग्न पाए हुन्थ्यो होइन। सबै शरीरका अङ्गले प्रत्यक्ष अङ्गल छोड्ने, पद नछोड्ने हेर्नु, अनि त्यस्तो झोले बनेर अब पार्टीमा पनि के आशा गर्ने
तै पनि पद नछोड्ने यिनीहरू है। हो, मान्छे अब रविबाट चाहिँ आश छ तपाईँलाई पनि
होइन? आश भइहाल्छ नि, युवाबाट आश गर्नु परेन। हुन त म त बुढो मान्छे हो म पनि होइन, त्यही त होइन हामीले।
होइन? तपाईँ त गुरु ज्योतिष हुनुहुन्छ, अम्बिका गुरु होइन? के छ रवि लामिछाने 84मा प्रधानमन्त्री बन्ने योग छ त तपाईँले देख्दाखेरि?
हजुर हजुर, यस्तो छ। अब मैले त अब भन्दै भन्दै पनि आएको हो होइन।
के छ ग्रह दशा के छ भनिदिनुहोस् त अलिकति।
प्रधानमन्त्री रवि लामिछानेलाई अफर, प्रधानमन्त्री अफर आइसकेर छोडेका व्यक्ति हुन् रवि लामिछाने होइन।
84मा रवि प्रधानमन्त्री पक्का हो? हो हो,
अब 84मा आउँदैनन् भन्ने होइन, आउँछन् नै है, आउँछन्, 84मा आउँछन्।
आउँछन् 84मा। ग्रह दशा पनि राम्रो छ रवि लामिछाने।
ग्रह दशा राम्रो छ, अब त्यो समयमा अझ राम्रो हुन्छ उनको रवि लामिछानेको।
होइन, अहिले त उनको समर्थनमा ठुलो जनसमूह लाग्न थाले।
अहिले के
काङ्ग्रेस एमालेका कार्यकर्ता पनि रविलाई साह्रै अन्याय भएर हस्ताक्षर अभियानमा सहभागी हुन थाले।
मैले त यस्तो के मैले एकदम राम्रो छ, मैले पहिलादेखि नै भनिरहेको हो कि पुराना पार्टीहरूले त रवि लामिछानेलाई प्रधानमन्त्रीको लागि तयार गरिरहेको थियो यो
मान्छे उनको ग्रहदशा अब राम्रो छ होइन, तर कतिपयले रवि लामिछाने अब जेलमै सडिन्छन् भन्छ, जेलबाट छुट्छन् त, 84 अगाडि छुट्छन् त गुरु।
होइन। त्यो त्यो यस्तो त्यो प्रति किन नछुट्नु, भोलि सरकार यहाँ परिवर्तन होस् न, पर्सि कहिले छुट्न नि सक्छन्।
हो
यो त्यस्तो किन अपराधी भनेर उसलाई जेल हाल्यो, अपराधी भनेर आजीवन हालेका त निस्केर बाहिर फटाफट कता हिँडिरहेको छन् हेर्नु।
ए अहिले त उनको अनुसन्धानमा अगाडि बढिरहेको छ।
त्यो अनुसन्धान अगाडि बढिरहेको, ऊ त अपराधी त होइन नि त, फैसला भएको होइन भनेपछि
हो अहिले फैसला त भएको होइन, हो थुन्चेक बहसमा चाहिँ थुनामा परेको
थुना पर्यो भनेपछि उसले पर्सि सरकार भोलि सरकार ढलेर अर्को कुनै एउटा यहाँ समीकरण हुने बित्तिकै ऊ चाहिँ फुत्त निस्केर आउन सक्छन् कि, त्यो ठुलो कुरै होइन भने
मान्छे राज्यले चाहेर एक ढङ्गले प्रभाव पारेर थुनियो उनलाई। त्यसो भए पूर्व प्रधानमन्त्रीहरू समेत जानुभयो होइन, पार्टीका अध्यक्ष जानुभएको छ, विपक्षी साझा पार्टीको अध्यक्ष।
एकदम त्यो प्रतिशोध नै हो त्यो, किन एकदम हो त्यो हो। भोलि केही न केही भविष्य देखेर नै जानुभयो होला नि त उहाँहरू पनि, भोलि यो प्रधानमन्त्री बन्ला होइन, यो ठुलो मान्छे किन राजा ज्ञानेन्द्र शाहलाई मोहर चलाउनलाई भोलि जानु पर्यो भने किन हामी तपाईँ हामी हुन्छ र जाने, यिनै नेता हुन्छ नि पहिले मोहर चलाउनु लगाएको होइन भनेपछि यिनीहरूलाई थाहा छ भविष्य यिनीहरू जान्छन् हेर्नु एकदम होइन, उनीहरूलाई पनि थाहा छ भोलि यो प्रधानमन्त्री हुने, त्यो प्रधानमन्त्री हुने योग्य उहाँहरूले बनाइसक्नुभयो कि।
ए भविष्य हेरेर पनि जान्छन्, लोभ लाभले है, लालचले होइन। अहिले मुकुल ढकालले म नै पार्टीको महामन्त्री हुन पाउनुपर्छ भनेर कुरो उठाइराख्दाखेरि निर्वाचन आयोगले तपाईँ नै महामन्त्री हुने पत्र थमौती गरेको कुराहरू आइरह्यो। अहिलेसम्म हेर्नुहोस् त, राष्ट्रपाले पहिले मुकुललाई हटाएर अहिले त कविन्द्र बुलाकोटीलाई बनाएको छ राष्ट्रसभा महामन्त्री, तर निर्वाचन आयोगले अहिलेसम्म विवरण अद्यावधि गरेको छैन, परिवर्तन गरेको छैन। त्यहाँ किन के गरिरहेको थियो?
अब यस्तो छ, यो यस्तो छ, अब नयाँ शक्तिहरूलाई कमजोर बनाउने खेल सबै क्षेत्रबाट भएको छ हेर्नु होइन, प्रयोग गरिएको एकदम एकदम गरिरहेको
सरकारकै प्रभाव परेको त निर्वाचन आयोग पनि। अनि सरकारको संवैधानिक अङ्गलाई प्रयोग गरियो, त्यही बाहिर मुकुललाई नढाएर अहिलेसम्म किन त्यही राखिरहेको, त्यही भयो त?
त्यो देखिराखेको छ नि त, जे नियममा हो जे कानुनमा हो त्यो कुरा त भनिदिनलाई त अप्ठ्यारो छैन होला नि त निर्वाचन आयोगलाई पनि होइन।
हो हो
भनेदेखि अहिलेको जुन अब त्यसलाई अद्यावधि नगर्ने त काम त अब प्रमाणै नदियो भने पार्टीको गल्ती भयो होइन, प्रमाण चाहिँ
हो होइन, पहिले नै विवरण बुझाइसकेको भनेर त राष्ट्रपाले भनिरहेको छ।
त्यही त भनिहाल्यो, विवरण बुझाइसक्यो अनि त्यही त त्यो
तर हेर्नुहोस् त निर्वाचन आयोग के हो अहिलेसम्म मुकुल ढकाल बनिरहेको छ, एक वर्ष अगाडि हटाइसकेको मान्छेलाई।
हो त्यही त त्यो कुरा चाहिँ अद्यावधि गर्ने काम त निर्वाचन आयोगको होला नि त होइन, भने ऊ नगरेर पुरानै कुरामा चाहिँ यो नै सही हो भनिदिनुमा त त्यो गलत हो नि त होइन।
हो निर्वाचन आयोग पनि सरकारको छायामा पर्यो। त्यसो भए
त्यो त देखिया छ त, मैले भन्नै पर्दैन नि, त्यो जे देखिया छ त्यही हो त, मैले त्यसलाई चाहिँ लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन नि होइन।
सरकार भनिसके संवैधानिक निकाय पनि त्यसैको अङ्ग छाया जस्तो काम गर्ने होइन?
सबै तपाईँको होइन, अहिले तपाईँको के अरे अख्तियार हेर्नु है, अख्तियारका प्रमुखलाई छान्ने प्रक्रिया होइन, यो जुन यो प्रक्रिया नै कहीँ गलत छ कि भन्ने कुरा हो कि समय हो भने हो भनेपछि हो यो न्यायाधीशहरूलाई
हो हो संवैधानिक परिषदले नियुक्त गर्छ, प्रधानमन्त्री त्यसको सदस्य, प्रधान न्यायाधीश त्यसको सदस्य हुन्छ, विपक्षी दलको नेता हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, राज्य सभाको अध्यक्ष हुन्छ।
अब सरकारले एउटा निष्पक्षता भनेको कुरो के रहेछ भने एउटा चाहिँ सरकारले जस्तो नेपाल आर्मी भयो होइन, अब नेपाली सेना भयो, पुलिस त सरकारले प्रयोग गर्छ छुट्टै कुरा है, नेपाली सेना भयो, अनि त्यसपछि अब त्यो पनि उसले हेर्ने होला, सरकारकै मन्त्रीले केही उसमा के के छ उसमा रक्षा मन्त्रालयले हेर्छ होइन सेनालाई, त्यो कुराहरूको भूमिका स्पष्ट गर्नु पर्यो, नियुक्ति कसरी हुने प्रधान सेनापतिको होइन, त्यो कुराहरू, अनि प्रधान न्यायाधीश भयो होइन, अनि त्यसपछि यो अख्तियारको प्रमुखहरू भयो।
हो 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 रक्षा मन्त्रालयले हेर्छ सेनालाई। हो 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 हो
जबसम्म यो
पार्टीबाट नियुक्त हुन्छ भनौँ न।
पार्टीबाट नियुक्ति हुन्छ नि होइन भने सरकारबाट नियुक्ति हुने प्रचलन यदि नअटेसम्म निष्पक्षता आशै गर्न सकिँदैन कि कसरी आश गर्ने हामीले होइन भने अब पछिल्लो समयमा
हो नअटेसम्म निष्पक्ष न्याय हुँदैन है। हेर्नुहोस् त 52 जनाको नियुक्ति छ, सदर गरिदियो अस्ति सर्वोच्चले, प्रधान न्यायाधीश चाहिँ अल्पाउँदा पर्नुभयो।
हो नि, अब पछिल्लो समयमा हाम्रो अब 3 करोड जनताका सम्माननीय राष्ट्रपति भनेर हामीले दुई दुई कार्यकालसम्म भोगेर आएका अब उहाँ त भोलि त्यही त
हो अहिले त एमाले कार्यकर्ता हुनु उहाँ हतारिनु भयो त। अहिले 4 साल पुग्नुभयो, तपाईँसँग संवाद गर्दा गर्दै त्यहाँ 4 साल पुगेर पार्टी अध्यक्ष छलफल गर्दै हुनुहुन्छ।
अर्को मिटिङ कसरी हो एकदम एकदम भने उहाँलाई
10 वर्ष पछाडि राष्ट्रपति भएको 10 वर्ष पछाडि उहाँ पार्टी कार्यालय पुग्दै हुनुहुन्छ।
पार्टी चलाउनु पार्टीभित्र के
मलाई चाहियो पार्टी सदस्य चाहियो, कार्यकर्ता हुन पाउनु पर्यो भगवान भन्दै रोएकरा गर्दै पुग्नु भएको छ उहाँ।
त्यही त त्यत्रो सुविधा त्यत्रो ऊहरू छोडेर होइन लात हानेर जाने के रहेछ क्या पार्टीमा, केही त रहेछ नि त होइन, हो त केही त रहेछ, लोभले नि हो, केही त रहेछ नि त त्यहाँ होइन, केही त रहेछ भनेपछि नमरुन्जेलसम्म अध्यक्ष किन छोड्दैन यिनीहरू भनेर देखियो नि त अब होइन, पार्टीमा किन मान्छे लाग्छ भनेको देखियो, थाहा पाइयो होइन, हो सब सुविधा सुख होइन पार्टीमा छ भने छ, छैन भने त एउटा सीमित घेराभित्र मात्रै रहँदो रहेछ हेर्नु होइन, त्यो कुराबाट उनीहरू के हुन्छन्, रहन चाहँदैनन्, तोड्न चाहन्छ
हेर्नु त हो ए त्यही भएर हो, लोभले नै हो। अनि ए हो पार्टीमै किन मान्छे लाग्छन् भने त थाहा पाइयो होइन, खान पाउने लाउन पाउने। हो ओहो त्यही भएर विकल्प खोजेर राष्ट्रसभा आउन थाले मान्छे होइन, राष्ट्रसभा रोज्न थाले।
एकदम एकदम। अहिले पार्टी नै छोडेर राजसभामा प्रवेश गर्ने पनि थुप्रै भइसक्यो कि, त्यही त होइन, अरू पार्टी पुराना पुराना पार्टी छोडेर नयाँमा आउने पनि धेरै भइसक्यो कि, किनकि अब तपाईँको अहिले हेर्नु कसरी अहिले पुराना पार्टीले जे
राष्ट्रसभा पनि पार्टी हो नि त फेरि होइन न। हो आश भएन पुरानो पार्टीबाट अहिले होइन। थाहा पनि भ्रष्टाचार महँगी, अहिले सरकारकै मन्त्रीहरूको घुसडिलको काण्ड आयो हेर्नु त, 18 लाख 32 लाखको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, बलराम अधिकारीले राजीनामा दिनुभएको छैन।
सबभन्दा होइन यस्तो होइन, जनताको गुजारासँग जोडिएका सम्पूर्ण यो जति पनि मुद्दाहरू छन् सबै यो खेलाँची भयो कि यो कुनै सम्बोधनै गर्न सकेन पार्टीहरूले, सरकारले।
हो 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 हो
त्यसको चाहिँ जनतासँग विकल्प के भयो भने वैदेशिक रोजगारभन्दा अरू केही पनि भएन। यहाँ पर्यटनको अवसर त्यस्तै छ होइन, कृषिको त्यस्तै छ।
हो
कृषिको हेर्नु न कति हास्यास्पद थियो, गमलामा धान रोपेर धानको माला बिउ लगाएर मन्त्रालयमा रमाइलो गरिन्छ, थपडी बजाएर हेर्नु होइन।
यस्तो हेर्नुहोस् त, हेर्नुहोस् त।
यस्तो कृषि प्रधान देशमा यस्तो खालको हुन्छ भनेपछि यहाँ केही न केही त भइरहेछ नि त होइन।
हो हो हो
भनेपछि यो कुराहरूलाई चाहिँ किन एउटा राष्ट्रिय स्तरमा किन सोचिँदैन भनेपछि हामीले नेपाल भन्ने बित्तिकै पार्टीलाई सम्झिनु कि देशलाई सम्झिने त अब होइन भन्ने कुरा आयो नि त होइन।
हो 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 हो
हामी नेपाली भएर बाँच्न पाउने नपाउने होइन, हामीले पार्टीमै गएर मात्रै हाम्रो भविष्य छ त होइन। हामी निष्पक्ष जनता भएर बाँच्ने अधिकार छैन, हामीलाई खोइ रोजगारी, खोइ यो महँगीको मार कसले त्यही त नपाउने हेर्नु होइन।
हो। पार्टीकै कार्यकर्ता नभएसम्म रोजगारी पनि नपाउने स्थिति, सिन्डिकेट उनीहरूको होइन।
सिन्डिकेट अहिले यहाँ विभिन्न नाममा होइन, जात जातिका नाममा, यो के नाममा धेरै कुराले विभाजित बनाइरहेका छन् हेर्नु है।
हो, विभाजित बनाएर आयो
अब त्यही भएर हाम्रो नेपाली अब अहिले एयरपोर्ट हेर्नु न, जिउँदा मान्छे जाने मर्या मान्छे आउने मात्रै ठाउँ थलोको रूपमा परिणत भइरहेको छ हेर्नु।
होइन।
लास्ट त्यही त हो मान्छे अब अहिले त हुँदा हुँदा राष्ट्रिय यो लक्ष्य नै के भएछ भने अब सन्तान जन्माउने चाहिँ बढी जन्माउनु पर्यो कि अब होइन, अब धेरै सन्तान जन्माइदिनु पर्यो, किन भन्दा राष्ट्रिय आय बढ्ने भयो, त्यो त अब विदेशमा मेन पावर पठाएपछि श्रम बेच्ने भयो होइन।
शेरबहादुर देउवाले भन्नुभयो हामीले केही निर्यात गर्न सकेनौँ, मान्छे मात्रै बेच्न सक्नु भनेका छन् उनले फेरि। हो, धेरै सन्तान जन्माउनु पर्यो रे। ए विदेशमा श्रम बेच्ने, श्रम कहाँ बेच्ने, मान्छे नै बेचेको छ।
मान्छे
श्रम त के सिप भए पो बेच्नु हो।
एयरपोर्टमा देखिएन तपाईँको होइन। अब सिपहरू त्यही भएर यो अघि हामीले कुरा गरेका यो ट्राउटे के हाम्रा अफ्रिकाका राष्ट्रपति इब्राहिम उनको कुराहरू होइन, यो कुराहरू हेर्दाखेरि त हामीलाई हाम्रो देशमा त्यस्ता खालको नेतृत्व हामीले कहिले पाउला जस्तो लाग्छ कि होइन।
हजारौँ मान्छे जान्छन् अहिले पनि दिनदिनै। हो हो, इब्राहिम हो, हो हो, इब्राहिम जस्तो होइन।
त्यसले गर्दाखेरि इब्राहिम जस्तो नेतृत्व हाम्रो देशले पनि पाएदेखि मुहार फेर्थ्यो कि, हामीले त जे जे फेऱ्यो फेरेन सक्यो होइन।
हो हो हो, भावी पुस्ताले भनौँ न
हाम्रा शाखा सन्तानले केही न केही भाइ पुस्ताले यही भूमिमा बसेर होइन यही भूमिमा चाहिँ रमाउन पाउँथे सक्थे कि भन्ने आस्था हामीलाई पनि लाग्छ नि त होइन।
होइन। रविले गर्न सक्छ नि त त्यो, भावी पुस्ताको लागि गर्न सक्छ।
त्यो उहाँहरू एउटा नयाँ पर्छ, त्यो हेर्नुपर्छ, उहाँले गर्छन् सक्छन् भनेर होइन।
एकचोटि टेस्ट चाहिँ गर्नुपर्छ रविको। त्यसो भए दुई दुईचोटि गृहमन्त्री भइसक्नु भयो त
उहाँको विश्वास जनतालाई लागेको छ नि त होइन।
होइन। दुई दुईचोटि गुरु, दुई दुईचोटि त भइसक्नु भयो त गृहमन्त्री उहाँ।
होइन दुईचोटि
एकचोटि एक महिना, अर्कोचोटि 2 महिना, 3 महिना त भइसक्नु भयो त।
होइन, त्यो समयमा छोटो समयमा केही न केही परिवर्तनहरू गर्नेको पनि हो।
ए
त्यो गर्दा परिवर्तन लगायत त्यहाँ चाहिँ भ्रष्टाचारका फाइलहरू लिएर भ्रष्टाचारीका
हो, काण्डहरू त एकपछि अर्को खोल्दै जानुभयो
भ्रष्टाचारीका आँगनमा पुग्दै गर्दाखेरि यो परिवर्तन आएको प्रतिशोध बन्यो नि त होइन।
हो।
होइन अब भनेपछि यो कुराहरूलाई चाहिँ त्यही त हो, उहाँहरूलाई चाहिँ नि त्यो फाइलहरू खुलेर उहाँहरूका भ्रष्टाचारी को को हुनुहुन्छ थाहा छैन होइन।
झन्डै आज देउबा पक्राउ पर्न लागिरहेको थियो। हो
उहाँहरूका आँगनमा पुग्दै समाउनलाई आँगनमा पुग्दै गर्दाखेरि यो गठबन्धन तोडिएर होइन उनीहरूले चाहिँ यो अर्को समीकरण बन्यो हो नि त होइन, बनेको पनि त्यसरी नै हो।
हो हो हो
यो यसले गर्दा चाहिँ के भन्दा प्रतिशोधको भावना बढ्यो नि त होइन।
हो,
त्यसले गर्दाखेरि तर पनि लखेट्नु त लखाट्नु अलग कुरा हो, तर यसरी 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 लखेट्नु हुँदैन, किनभने जनमत भन्ने कुरा एकदम ठुलो कुरा हो कि यिनीहरू
तर लखेटे पनि जनताको समर्थन भइरहेछ। जनता सबै एउटै पार्टीको दास हुँदैन नि त।
हुँदैन हो। एउटा त्यही त कसले
बालेन शाह पनि त हेर्नु त काङ्ग्रेस एमाले सङ्गठित शक्ति हो, तर बालेन शाह स्वतन्त्रमा एकछिन झ्याप्प जित्यो।
होइन कसले आश गरेको थियो र बालेन शाह जित्छन् भनेर आश गरेको थियो
तपाईँ पनि मानव एकछिनलाई राजनीति आशा कुनैसँग हुन्छ, तर सबै सधैँ त्यसले नराम्रो गरे पनि त्यसैलाई समर्थन गर्नुपर्छ भन्ने कुरा त तपाईँ जस्तो सचेत युवाले त भन्दैन नि त।
छैन नि होइन। हिजोको दिनमा हामीले जति पनि आन्दोलनहरू भए 63 51 होइन 46 इभन 46 गरियो होला होइन, गरेकै हो कि होइन।
हो, त्यसलाई काङ्ग्रेस एमालेलाई समर्थन गरियो होला, हिजो गरेकै हो, किन ढाँट्नु छ र होइन?
हामीले बोकेको गाडीमा ल्याएको भात खाएर होइन, चुनावमा लागेर खटेर होइन, त्यो अब कसलाई जिताउने अथवा एमालेको भात खाएर काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसको भात खाएर एमालेमा भोट हाल्ने, त्यतिखेर त्यस्तै त्यस्तै थियो नि त होइन।
हो
अब त्यो सम्भव ऊ नै त्यस्तै थियो, त्यो पनि गरियो होला कति ठाउँमा। तर त्यो हुँदै गर्दाखेरि पनि अब एउटा त्यतिखेर पार्टीहरूले के एउटा जनताप्रति आश देखाएको थियो भनेदेखि एउटा चाहिँ राज संस्थाले चाहिँ यसरी यसरी एकलौटी चाहिँ गरिरहेछ होइन, यो परिवर्तन लुटे होइन, यो परिवर्तनले चाहिँ अब यो धेरै चाहिँ उनीहरू आउँछ, परिवर्तन आउँछन् भनेर त्यतिखेर देखाइयो हेर्नु है, तर आश देखाइयो।
हो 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 हो, लुटे भने हो, परिवारवाद लागु गरे, वंशवाद लागु गरे भने, तर अहिले ओली नै अध्यक्ष हुन चाहेको छैन। हो, आश देखाइयो।
पछिल्लो समयमा परिवर्तन आयो, आमूल परिवर्तन आयो, तर कहाँ आयो? नेताका घर दैलोमा आयो, उसमा मात्रै आयो कि होइन, ठुला नेता मात्रै, उहाँहरू मात्रै आयो परिवर्तन।
ए हो, ठुला नेताहरूको घरमा मात्रै परिवर्तन आयो, उनीहरूको जीवनशैलीमा मात्रै परिवर्तन आयो।
उहाँहरू उदाहरण के दिनुहुन्छ नि, देख्नुभयो हामी हिजो चप्पल पड्काएर हिँड्ने मान्छे आज हाम्रो अवस्था हेर्नुहोस्, त्यही भएर सबै हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो राजनीतिमा आउनुहोस् भनेर।
हो, गाडी बङ्गला छ।
अब राजनीति त व्यवसाय भइसक्यो नि त, राजनीति भनेको कमाउने धन्दा भयो हेर्नु।
ए हो, कमाउने धन्दा भइसक्यो।
राजनीति गर्ने मान्छे को छ फसेको देखाउनु न कोही एकजना, व्यापार गर्नेहरू सब रोडमा आइसके, सब देश भागेर भएको हो, कारबाही हुँदैन।
हो, होइन, मन्त्रीहरू पनि अहिले गुल्टी लडियो काण्ड भए पनि हेर्नु त कारवाही हुँदैन उनीहरूलाई, राजीनामा दिएपछि सुख पाइयो,
उनीहरू कमाएको कमाए, कमाएनन् भने छोराछोरी विदेशमा छन्, भोलि विदेश जान्छन् बस्छन्, उनीहरूलाई के जान्छ, उनीहरूलाई के छैन, ढुक्क छ होइन, मरण बाँचोस् केही छैन।
ढुक्क छ उनीहरूलाई होइन, जनता मरे पनि मरोस् बाँचे पनि बाँचोस्।
हेर्नु, त्यो भएर यो एउटा परिवर्तन गर्नको लागि, परिवर्तन हुनको लागि, परिवर्तन ल्याउनको लागि जोसुकै होस् नयाँ शक्ति एकचोटि जनताले हेर्न चाहन्छन् र पुरानो शक्तिलाई लोपो खुवाउन जनता आतुर छन्, त्यसको लागि तयार हुनु पर्यो।
अब त्यसका लागि तयार हुनु पर्यो। अहिले त हेर्नु चाहिँ रासपा हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ अहिले कुनै पार्टीमा लाग्नु भएको छैन भने हामीले के भन्ने, गुरु स्वतन्त्र हुनुहुन्छ भन्ने।
म एकदम छैन, म एकदम निष्पक्ष होइन।
तर हेर्नु त रवि लामिछानेको पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी भन्नाले नाम चाहिँ पार्टीको नाम नै स्वतन्त्र राखेर अरू स्वतन्त्रहरूको चिरहरण गर्यो, त्यो भावनामाथि चोट पुर्याउने काम गर्यो भने युवराज सफलले निर्वाचन आयोग गएर उजुरी दर्ता गरिसके।
त्यो त मैले त्यो त म पनि मान्छु, त्यो म पनि मान्छु है, किनभने मैले त्यतिखेर पनि भने हो होइन, नाम यो नाम भयो किनभने स्वतन्त्रको चिरहरण भएकै हो, भएको कुरालाई हो भन्नु पार्टीको नाम स्वतन्त्र हुनु हुँदैन, या त अरू कुनै राष्ट्रवादी अथवा राष्ट्रिय कुनै राख्न पाइयो होइन।
यो नाम चाहिँ परिवर्तन हुनुपर्छ हो, पार्टीको नाम स्वतन्त्र राख्नु हुँदैन। ए हो,
के स्वतन्त्र भन्ने शब्दले चाहिँ स्वतन्त्र उम्मेदवारको चाहिँ चिरहरण भएकै त्यो
ए चिरहरण भयो, उनीहरूको भावनामा ठेस पुर्यायो अथवा त्यो के हो कसो हो भनेर अन्यलता सिर्जना गर्यो।
मैले त त्यतिखेरैदेखि भनिरहेको यो कुरा होइन, किन अहिले भनेकै होइन होइन,
ए तपाईँ पनि त्यसो भए युवराज सफलले भने जस्तै त्यो नाम परिवर्तन गर्नुपर्छ भन्ने पक्ष हुनुहुन्छ।
त्यो चाहिँ मलाई लाग्छ
अर्को कुरा, तपाईँ आफै हिन्दू धर्मको होइन, यो अब अनुयायी संरक्षक जस्तो तरिकाले लगाइरहनु भएको, हिन्दू धर्मको चिनो आस्थाको केन्द्र मन्दिरमा बजाइने घन्टी चुनाव चिन्ह राखी यो पनि परिवर्तन गर्नुपर्छ भनिरहेछन् युवराज सफल।
एकदम। हजुर होइन, घन्टी त यस्तो छ, घन्टीलाई त अब चुनाव चिन्ह चाहिँ यस्तो हुन्छ।
तपाईँ के भन्नुहुन्छ? यो त आस्थाको केन्द्रको चिज होइन
चुनाव चिन्ह भनेको घन्टी भनेको एउटा घन्टीको महत्त्व बुझ्नु छ भने धेरै यसको महिमा धेरै छ हेर्नु होइन।
हो।
यो त कुनै कुनै होइन,
होइन, राजसभाले भन्छ घन्टीहरू भनेको चाहिँ त्यति बेला अब भ्रष्टाचारीहरूको विरुद्ध घन्टी बजाउने हो भन्ने त।
अब यस्तो छ, गाई, अब गाई पनि छन्, कतिका हलो छन्, त्यो मैले जोत्ने हलो किन चुनाव चिन्ह भयो, त्यो बाहना धेरै हुन्छन्, त्यो कुरातिर नजाउँ होइन।
ए घन्टीमा चाहिँ तपाईँ त्यसो भए सहमत हुनुहुन्न भन्नाले घन्टी चाहिँ राख्न पाउनुपर्छ, तर स्वतन्त्र चाहिँ राख्नु हुँदैन।
घन्टीमा मेरो सहमत छैन होइन, घन्टी त्यहाँ राख्न पाउनुपर्छ है, यो कुरामा सही हो। तर स्वतन्त्र भन्ने शब्द चाहिँ पार्टीका नाममा झुन्डेको चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन है। अब म गलत पनि हुन सकौँला, के होला थाहा भएन, मलाई ठिक चाहिँ लाग्दैन होइन।
त्यसो राष्ट्रिय के गर्छ, स्वतन्त्र राष्ट्रिय युवा पार्टी भन्ने,
कहीँ हुनसक्छ, अब एउटा अब म अङ्क ज्योतिषबाट नि हेरिदिन्छु बरु होइन, किनभने न्युमरोलोजी पनि अब हामीले त पार्टीको नाम, मान्छेको नाम होइन होइन।
कतिपयले त राष्ट्रिय सहकारी ठगी पार्टी राख भनेर भन्छन् रवि लामिछाने।
अब यस्तो छ, अब राष्ट्रिय अब मान्छेले भन्नलाई अब गणतन्त्र लोकतन्त्रमा छौँ नि त हामी होइन, भोलि हामीलाई त्यहाँ बोल्न त पाएका छौँ नि त हामीले होइन।
हो हो
त्यो पनि बोल्दा बोल्दै पनि कतिपय कुराहरू त अब सिन्डिकेट पनि छ होइन त, भन्ने छ भन्ने पनि छ, तर पनि अब बोल्नलाई पाइएको छ।
हो हो।
यो हुँदाहुँदै पनि एउटा तपाईँले अघि भन्नुभएको जस्तो स्वतन्त्र भन्ने शब्द पार्टीमा चाहिँ हुनुहुन्छ भन्ने पक्षमा म चाहिँ छैन होइन। अब चुनाव चाहिँ
तर अमेरिकामा पनि छ नि स्वतन्त्र भन्ने पार्टी त, नेसनल फ्रिडम पार्टी भन्ने छ, राष्ट्रिय स्वतन्त्र, त्यहाँ पनि त्यही यही नामको पार्टी छ, अङ्ग्रेजीमा फ्रिडम पार्टी हो।
फ्रिडम त्यो के हो, तर यस्तो भयो स्वतन्त्र भन्छ जस्तो म भोलि कुनै वडाबाट कुनै नगरपालिकामा
उनीहरूको दाबी के छ भने स्वतन्त्र विचार राख्नेहरूको सङ्गठित शक्ति पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्छ।
होइन, त्यसरी अर्थ नै गलत भयो त, अर्थ गलत भएन।
पार्टीमा लागेपछि के को स्वतन्त्र होइन?
भोलि म स्वतन्त्र उठ्न नपाउने भएँ त, अब म स्वतन्त्र बस्न पनि नपाउने भएँ, उठ्न पनि नपाउने भएँ।
हो
मैले स्वतन्त्र भन्ने बित्तिकै मान्छेको दिमाग कहाँ गयो भने यो स्वतन्त्र राष्ट्रिय रविको मान्छे रहेछ भन्नेतिर गइहाल्ने भयो कि होइन।
हो हो। ए त्यतातिर नि भ्रम फैल्यो, भ्रम सिर्जना हुने हो, त्यही भएर यो नाम चाहिँ हटाउँदा हुन्छ होइन।
भ्रम सिर्जना हुने भयो नि त। भोलि
ठिक छ, यसमा धेरै बहस नगरौँ।
म हटाउने भयो
अब एक एक लाइनमा भन्नुहोस् त, प्रचण्ड कस्तो नेता,
प्रचण्ड। अब मैले चाहिँ चतुर एउटा खेलाडी, राजनीतिक खेलाडी भएको मान्छे एउटा भनौँ न एउटा
खेलाडी, राजनीतिक खेलाडी, 32 नम्बरको जादु नम्बर थिए भन्दै अहिले त सत्ताबाट बाहिर फ्याँकिनु परेको छ, छटपटी छ प्रचण्डको भन्ने कुराहरू आइरहेछ।
होइन होइन, फ्याँकिए पनि फ्याँकिए
शेखर कोइरालासँग भेटघाट गरेर फेरि नयाँ राजनीतिक सत्ता समीकरणको लागि प्रयास गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
अब चतुर
शेखरले भन्नुभयो ल तपाईँ अब सरकार ढाल्न अगाडि बढ्नुहोस्, म त्यसका लागि तयार छु, म आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछु, म अघि सर्छु भन्नुभयो।
होइन, अब प्रचण्डले सकेसम्म प्रयास गरिरहनु भएकै छ।
तर चतुर खेलाडी हो।
उहाँले चतुर खेलाडी हो र उहाँ अलिकति कस्तो भने आफ्नो के पछि, तर उहाँ एउटा प्रतिपक्षमा भएको समय हो नि त यो।
हो।
प्रचण्ड प्रतिपक्ष हुँदै गर्दाखेरि प्रतिपक्ष बलियो चाहिँ भएन, मलाई त्यस्तो लाग्छ है।
ए ए
कि प्रतिपक्षको भूमिका उहाँबाट निभाइएन कि जस्तो लाग्छ, सत्तापक्ष जस्तै जस्तो लाग्छ कि मलाई त अहिले पनि राम्रो भएन अहिले
ए उहाँ सत्तापक्ष जस्तै हुनुभयो, त्यो भूमिका अलिकति राम्रो भएन उहाँको। राजसभा राप्राले भिजिट भिसा जसरी उठाइरहेको छ हेर्नुहोस् त।
उठाउँछ उहाँले कुनै न कुनै काहीँ न काहीँ गएर सम्झौतामा फस्दिनु भयो होइन। त्यो जे कुरा अनैतिक हो, अनैतिक कुरालाई चाहिँ सायद उहाँहरूले कुनै कुरामा सम्झौता गर्नुभयो, मिल्नुभयो कि थाहा भएन होइन।
हो, होइन जेठ 30 गते दुई बुँदे सहमति गरे नि विजेट मिसाएका प्रकरणमा।
तर पनि यो कुराहरूले होइन, कुनै पनि संसदमा प्रतिपक्षी बलियो भएन भने त्यहाँ एकाधिकार कायम गरेर देशै बेचिदिन्छन्, भोलि निरङ्कुश हुनसक्छ, भोलि देशै बेचिदिन सक्छन् होइन।
हो, सत्ता निरङ्कुश हुन सक्छ। हो हो हो
प्रतिपक्षले आवाज उठाइदिएन भने भनेपछि उहाँहरू भोलि अहिले सत्तापक्ष जस्तै हुने भइदिनु भयो भने सत्तापक्ष र उहाँहरूमा के फरक भएर त के होइन।
हो हो
उहाँ त्यो भएर छुट्टिनु भएन कि उहाँ एउटै किताबमा पर्नुभयो कि। हिजो राजावादीको आन्दोलन हुँदै गर्दाखेरि जसरी सत्तापक्ष थियो त्यसै त्यही किताबमा गएर उहाँ पनि उभिनु भयो नि त होइन।
हो हो,
हुन त त्यो कुरामा के अरे राजावादी प्रचण्ड हुनुपर्छ भन्ने कुरा त होइन, तर पनि उहाँले निष्पक्ष प्रतिपक्षीको भूमिका उहाँले निभाइएन।
खेल्यो भने देश र जनताको हित हुन्छ। अब शेरबहादुर देउवा एक लाइनमा भन्नुहोस्, कस्तो नेता हो शेरबहादुर देउवा?
हजुर, शेरबहादुर देउवा त अब पटक पटक प्रधानमन्त्री भइसकेका मान्छे र अन्तर्राष्ट्रिय
हो, उहाँबाट कतिको आश गर्न सकिन्छ?
उहाँबाट
भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय के भन्दै हुनुहुन्थ्यो भन्नु, भोलि त्यो कुरा गर्नु।
होइन अन्तर्राष्ट्रिय समर्थन नेपाली कङ्ग्रेस भनेर एउटा अन्तर्राष्ट्रिय समर्थन प्राप्त मान्छे उहाँ होइन।
ए ए अरूबाटै परिचालित भन्नु खोज्नु?
अमेरिकाले पनि विश्वास गरेकै पात्र हो नि त उहाँ, त्यो त सबैलाई थाहा छ नि त होइन।
ए
अमेरिकाले पनि विश्वास गरेको उहाँ होइन। अब उहाँ अब जहाँसम्म मलाई लाग्छ अब अझै एकचोटि होइन उहाँ पनि होइन बन्नुहुन्छ, उहाँ एकचोटि त प्रधानमन्त्री अझै पनि बन्नुहुन्छ कि होइन।
5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब छैटौँ चोटि प्रधानमन्त्री बन्ने आश कुरेर बसिराख्नु भएको छ। अझै भन्नुहुन्छ देशका लागि के गर्नुहुन्छ उहाँले?
उहाँले पनि त्यस्तो परिवर्तनै नभए शेरबहादुरको पालामा चाहिँ होइन होइन। तर अहिले पछि एउटा पारिवारिक माहौल जुन एउटा छ होइन, जसरी बाबुरामलाई चाहिँ पारिवारिक एउटा दोषा लागेर चाहिँ उहाँ पनि एउटा जस्तो हुनुभयो, ब्याक हुनुभयो होइन।
हो,
शेरबहादुरमा पनि अब अहिले आर्जुकै कारण, श्रीमतीकै कारण चाहिँ होइन, श्रीमतीलाई अगाडि ल्याउने रहेछन् कि सबैले, यो अलिकति काम के हुन्छ भनेर श्रीमती अगाडि आएपछि अहिले घर घरमा समस्या त्यही छ, सब श्रीमतीलाई अगाडि ल्याउँछन् होइन।
के आर्जु देउवाकै कारण, श्रीमतीकै कारण? उहाँ पनि त्यसो भए के गर्न सक्नुहुन्न? झन्
श्रीमतीका नाममा
लास्टमा आफ्नै अस्तित्व खतरामा पर्ने
श्रीमतीका नाममा सम्पत्ति राखिदिन्छन्, श्रीमतीका नाममा सबै कुराहरू राख्दै हुन्छ, अनि पुरुष चाहिँ पीडित भएर हिँडिरहेको हुन्छन्,
मान्छे शेरबहादुर देउवा पनि श्रीमती पीडित हो त।
देखिन्छ त्यस्तै।
अब केपी ओली कस्तो मान्छे हो भनिदिनु, अहिलेको प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष
अब होइन, अब केपी ओली पनि अब उहाँको एउटा उहाँ केपी ओलीलाई चाहिँ मैले चाहिँ कस्तो मान्छु भने एउटा सपना देख्नेवाला मान्छे हो होइन। उहाँलाई चाहिँ कस्तो भने एउटा भोक हुन्छ नि एक किसिमको होइन, एउटा राजनीतिक भोक चाहिँ उहाँमा एकदमै छ है। त्यो भोक चाहिँ उहाँसम्म अन्तिमसम्म रहिरहने रहेछ कि उहाँलाई चाहिँ अब पद र प्रतिष्ठाको जहिले पनि शक्तिमा रहिरहने एउटा
भोग भन्नाले पद र प्रतिष्ठाको जहिले पनि होइन। 4 वर्ष अगाडि धरहरा उद्घाटन गर्नु, धरहरा अहिलेसम्म बन्दैछ, हेर्नुहोस् है।
त्यही त एकदम एकदम त्यो देखिएको छ।
नाम लेखाउन हतार हो उहाँलाई, जहाँ पनि मैले गरेँ भन्नेको
उहाँले चाहिँ एउटा अरू यो जस्तै अरूले नलियोस् आफैले लिउँ भन्ने खालको, लिन पाओस् भन्ने एउटा ऊ चाहिँ होइन।
लिन पाओस् भन्ने।
बिचरा उहाँको पक्षमा पनि त्यस्तो नराम्रो त मैले त देख्दिनँ होइन। तर पनि एउटा के भने पार्टीमा जुन एउटा राम्रा मान्छेहरूलाई पाखा लाउने अनि नराम्रा मान्छेहरूलाई चाहिँ एउटा संशय हुने, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भनिरहनु भएको हुन्छ मैले फेरि।
ए तर वरिपरि सबै भ्रष्टाचारीहरूको भनेर
अब अनि मिडियाले अनि फेरि देखाउँदा फेरि उहाँ वरिपरिकै मान्छेलाई भ्रष्टाचारी देखाइराखेको हुन्छ। उहाँ गलत हो कि मिडिया गलत हो कि हामी देख्नेवाला गलत हो कि त्योमा फरक चिन्नै गाह्रो छ एकदम, रहस्यमय पातो जस्तो लाग्छ कि।
छुट्याउनै गाह्रो होइन, चिन्नै गाह्रो त्यसो केपी ओलीलाई। रहस्यमय पात्र है। हस् गुरु, यो संवादलाई धन्यवाद।
हस्, नमन सबैमा है, धन्यवाद।